छु हिलोमा धान रोपेर छोडौला। आमा कति राम्रो देखेको होला नि, हेर्नु त। यो त अस्ति भर्खरै
हाई साथीहरू, स्वागत छ, स्वागत छ मेरो गाउँघर युट्युब च्यानलमा। आज पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। अब हजुरहरूलाई म के देखाउँदैछु भने, अब यो वरपरको वातावरण यसो सर हेरिदिनुहोस्, कस्तो लाग्छ, कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथीहरू, पानी पनि सिमसिम पानी परेको छ।
सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
भन्दै जस्तो सिमसिम पानी परिरहेको छ। ल हेर्नु, अब यो पानीले भिजाउनु पो होला। अब दिनभरि काम गर्नु छ, अब भिजाएन भने कसरी
मोबाइलको लागि छाता लिनु पर्यो।
तर
एउटा दुःखको कुरा म हजुरहरूलाई सेयर पनि गर्छु ल, सधैँ कति खुसीको कुरा मात्रै सेयर गर्नु त। यहाँ हेर्नु नि, यहाँ ल यस्तो यो जरा चाहिँ यसको हो के, यसको यो हेर्नु है, यसले यति राम्रो फुलिरहेछ कि ल हेर्नु। अनि चाहिँ यो किन यस्तो भयो त भन्नुहुन्छ भने, यहाँ यसो यो यहाँ सफा गर्ने पल्टिँदाखेरि मेरी आमाले यहाँ झुक्कले काटेको अरे कि यत्रो बुट्टालाई। ल हेर्नु त, कस्तो के दिमाग चलिरहेको हुँदो हो त्यो बेला। अब म रुनु त के हाँस्नु भन्नुहोस् त साथीहरू, हजुरहरू आफै। यति राम्रो फुल थियो के हेर्नु न, यहाँ अस्ति नै मैले भनेको थिएँ नि येलो कलरको फुल छ यो फुलेको हो भनेर। त्यो सानो त्यो यो पुरानो बुट्टो त काटिदिइहाल्यो फुलिसकेको। अब यो फुल्दै राखेको भर्खर कोकोना राखेको के यसले दुई तिनवटा फुलेको थियो, अहिले यस्तो बिचरा म गर्दै रुन पनि नमिल्ने, के गर्नु त। हजुरहरूलाई सेयर गरेको मात्रै है साथीहरू। हेर्नु न यति राम्रो थियो कि, यस्तो मन दुखिरहेछ कि मेरो यो देखेर, यसको अवस्था देखेर साथीहरू।
ओ साथीहरू, असारको महिना छ, अवस्था यो छ। हेर्नु है, हेर्नु हजुरकोतिर कस्तो छ, हाम्रोतिर चाहिँ यस्तो छ। अब सर लाएर हजुरहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
धान रोप्न हिँडेको।
यसलाई के को चटारो रहेछ फेरि?
फुल पनि कति राम्रो हुन परेको होला साथीहरू, ल हेर्नुहोस् यति राम्रो फुलिरहेछ। म त अनि यो भिडियोहरू नबनाइ बस्नै सकिनँ, अनि म त बनाइहालेँ भिडियो। कस्तो राम्रो फुलिरहेको छ त नि साथीहरू। अनि म त भिडियोमा कैद गरिहालेँ, साथीहरूलाई पनि देखाउँ भनेर। ल हेर्नुहोस् साथीहरू, अनि मैले अस्ति नै पनि यसको भिडियो हालिसकेको र फेरि पनि यति राम्रो फुल फुलिसकेपछि मैले फेरि पनि यसलाई कैद गर्न मन लागिहाल्यो। अनि मैले भिडियोमा कैद गरेर हजुरहरू सामु प्रस्तुत गर्दैछु साथीहरू। ल हेर्नुहोस्।
ओ साथीहरू, हजुरकोतिर चाल कस्तो छ? हाम्रो चाल चाहिँ यस्तो छ। सबैको रोपिसक्यो, पानी लाउने ठाउँ पनि छैन। अन्तिममा हामी आइपुगेका छौँ। टुहुरो चाल पर्यो। अब अर्को वर्षबाट खै यो काम गरिन्न जस्तो छ। अब यसरी अब हाम्रो काम सुरु हुन्छ आजको। हजुरकोतिर सायद भ्याइसक्नु भयो होला, हाम्रो चाहिँ अरूको त सकियो, हाम्रो चाहिँ आज सकाइदिने भनेको त्यो पनि खै चटक चटक टुट्यो है। त्यो त कसो गर्ने हो?
अप्ठ्यारो।
हिँड्न क्या हो? त्यो त टुट्यो गयो।
यो पनि यस्तो फुलिरहेछ। हिलोमा धान रोपेर छोडौला, लगाई पानी आएर गोडौला। कुन जग्गामा छ हौ चप्पल त? यो पनि यस्तो फुलेको छ क्या, हेर्नुहोस् त। अर्को यहाँ यो ब्रह्मकुमारी भन्ने कि हेर्नु न, यस्तो यसरी टुसाको छ क्या यो। यो चाहिँ यस्तो लामो भयो, यो चाहिँ किन बढ्न सकेन त, यत्रो सानै बसिरहेछ। यो चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। उधै उधै भनेको बा आया बा ए तारे माले पच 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 हो ल जा जा पाक उभै। यसरी अब यो बिउ रोप्नको लागि खेत तयार हुँदैछ साथीहरू, हेर्नुहोस्। यहाँ तल अनि यता माथितिर रोपिसकेको अवस्था छ, यो बिचमा मात्रै बाँकी रह्यो हाम्रो यो। यस्तो गति परो। ल हेर्नु साथीहरू, को पो छ त हौ अवस्था त। हली बाउसे काम गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउन फेरि आइपुग्यो। ल ल जा। अर्को यो यस्तै पनि फुलेको छ, हेर्नुहोस् त कति राम्रो देखेको। हे यो चाहिँ यस्तो भएछ, यो पातलाई फाल्दिनँ बरु यस्तो।
अनि नाइ नाइ भनिरहनु भयो त फेरि खान्न म त। ल यता रोपेको देखाइदिनु। घडी त।
हेर्नु है, यो चाहिँ यस्तो भयो। अर्को यो यत्रो भएको छ, यस्तो फुल्दैछ। अनि चाहिँ हेर्नुहोस् त यो कति राम्रो हो। आमा यति राम्रो पनि फुल्छ नि त। ल हेर्नु साथीहरू, अनि यो रोजले पनि त फुलिसक्यो नि, हेर्नु न। आमा कति राम्रो देखिएको होला नि, हेर्नु त। यो त अस्ति भर्खरै सारेर पनि यस्तो राम्रो फुलिसक्यो यसले। हेर्नु साथीहरू,
बल्ल भएको छ। अलि छिटो। हँ? कति?
यो कलरमा छ, यति यसरी राम्ररी फुलेको छ। अनि यो येलो कलरको पनि फुलिरहेको छ साथीहरू, कति राम्रो फुल। अनि यो सेम नै छ, तर येलो कलरको चाहिँ अलि सानो सानो फुलिरहेछ, यो चाहिँ हल्का ठुलो छ। किन यस्तो भयो होला, मलाई अचम्म लागिरह्यो साथीहरू। हेर्नुहोस् त आफू त कति राम्रो देखिएको फुल पनि। अनि यो पनि फुलिरहेछ, यस्तो राम्रो छ, यस्तो राम्रो फुलिरहेछ साथीहरू, हेर्नुहोस् त। ल हेर्नुहोस् है, कति राम्रो फुलेको छ। पुरा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, भनेर सानी पटुकी रातो बाँधेर झरेकी। हल्लो जुवा खोप यहाँ छ साथीहरू। अब चाहिँ यो वर्षको अन्तिम अन्तिम नै होला हो यो त। अब यसरी छुपु छुपु धान रोपेर छोडियो अब यो वर्षको लागि। साथीहरू, सायद हजुरहरूकोतिर पनि लगभग सकियो होला। यस्तो छ है साथीहरू अवस्था। साथीहरू, यसरी आजको काम सकाइयो। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा छोडिदिनु होला। साथीहरू, भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर त आफ्नो ठाउँमा छँदैछ। नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला भन्दै आजको यो भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्दै पनि अहिलेलाई बिदा माग्छु। हस्, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला। हस्, बाई बाई।